जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज म तपाईहरूको बिचमा फेरि तपाईँको अत्यन्तै मायाले गर्दा म तपाईहरूको बिचमा फेरि पनि वचन लिएर उपस्थित भइरहेको छु। तपाईहरूले मलाई प्रार्थना गरिदिनुहोस् कि मैले तपाईहरूको बिचमा फेरि पनि नयाँ नयाँ वचन लिएर उपस्थित हुन सकेको होस् भनेर म आज तपाईहरूको बिचमा मत्ती 8को 14देखि 17सम्म भन्न गइरहेको छु। तपाईहरूले पल्टाएर हेर्न सक्नुहुनेछ। त्यहाँ यस्तो लेखिएको छ, रोगीहरू निको भएका पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थलाएर पस्रिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र तिनलाई ज्वरोले तिनलाई छोड्यो अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। येशू अगमवक्ताले बोलेको अगमबानी बानी पुरा हुनाले यो भएको थियो। उहाँ आफूले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र रोगीहरूलाई उठाइ लानुभयो। हेर्नुहोस् कति उच्च वचन छ। म तपाईहरूलाई यो वचनबारे के भनेको छ भनेर म तपाईहरूलाई बुझाउन गइरहेको छु। यो वचनमा यस्तो लेखिएको छ, पत्रुसको घरमा आउनु भएपछि येशूले तिनको सासूलाई ज्वरोले थलाएर पस्रिरहेको देख्नुभयो। पत्रुसको घरमा जब परमेश्वर आउनुभयो तब उहाँले देख्नुभयो कि पत्रुसको सासूलाई ज्वरोले थलाएर पस्रिरहेको देख्नुभयो। अनि परमेश्वरले पत्रुसको सासूको हात छुनुभयो र पत्रुसको सासूलाई ज्वरोले छोड्यो। अनि पत्रुसको सासू उठिन् र परमेश्वरको सेवा गरिन्। जब साँझ पर्यो तब उनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याएर उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। र पत्रुस र उसको सासूले जति बिरामी भूत लागेका मानिसहरूलाई लिएर आउनुभयो र परमेश्वरले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी परमेश्वरका लागि निको हुन आएका थिए, चङ्गाई हुन आएका थिए, उनीहरू सबै निको भएर चङ्गाई भएर गए। येशू अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनाले यो भएको थियो। उहाँ आफूले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र रोगहरूलाई उठाइलानुभयो। येशू अगमवक्ताले बोलेको अगमवाणी त्यो पुरा भयो। अनि त्यसैले परमेश्वरले हाम्रा दुर्बलताहरूलाई लिनुभयो र जति रोग थिए हाम्रा रोगहरूलाई उठाइलानुभयो। र म अन्तमा तपाईँहरूलाई यही भन्न चाहन्छु, जय मसीह टिभीलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् र सेयर गरेर मेरो भिडियो देशभरि पुर्याउन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। हस्, तपाईँहरूलाई फेरि पनि जय मसीह।